नमस्कार, आप्रवासी कामदार समाजको डेली अपडेटमा यहाँहरूलाई स्वागत छ। म अनुजा बुढाथोकी। आज 26 जुन 2021। सुरु गरौँ नेपाल खबरबाट। नेपालमा करिब 25 लाख जति श्रमिकहरू निर्माण क्षेत्रमा कार्यरत छन्, तर यिनीहरू असंगठित छन्, त्यसैले शोषित र असुरक्षित छन्। सरकारले संगठित क्षेत्रमा कार्यरत श्रमिकहरूका लागि योगदानमा आधारित सामाजिक सुरक्षा कार्यनीति र कानून ल्याए पनि त्यसले यी कामदारहरूलाई समेट्न सकेको छैन। नेपालमा पेन्टर, प्लम्बर, विद्युतीय तथा निर्माण प्राविधिकहरूको संगठन सीयूपीईसीसी का अध्यक्ष नरनाथ लुइटेलले सबै श्रमिकहरूलाई सामाजिक सुरक्षा नीतिमा समेट्न माग गरेका छन्। स्मरणीय छ, नेपालका श्रम कानून तथा नीति निर्माण तहमा वास्तविक श्रमिकहरूका प्रतिनिधि रहेका छैनन्। वैदेशिक रोजगार निर्देशक समितिमा एकजना पनि वैदेशिक रोजगार कर्मीका प्रतिनिधि रहेका छैनन् भने स्वदेशमै पनि 25 लाख श्रमिकहरूको प्रतिनिधित्व गर्ने कोही पनि नीति निर्माण तह र निकायमा छैनन्। यसरी राज्य र यसका संयन्त्रहरूले नै दशकौंदेखि नेपाली श्रमिकहरूलाई विदेशमा र स्वदेशमै पनि हेपिरहेको दुखद अवस्था रहिरहेको छ। अब साउदी प्रसंग। अत्याधुनिक डिजिटल प्रविधिको विश्व प्रसिद्ध चिनिया कम्पनी वावेले साउदी कलेज तथा विश्वविद्यालयका 20,000 विद्यार्थीलाई निशुल्क तालिम दिने भएको छ। अर्को अर्थमा यसलाई बुझ्नु पर्दा यो चीनको दीर्घकालीन व्यापार कार्यनीति हो, जसले साउदी अरबको बजारमा वावेका डिजिटल उत्पादनहरू मोबाइल, ल्यापटपदेखि अनेकन अन्य आधुनिक डिजिटल उपकरणहरूको प्रवर्धन लक्षित छ। वावेले यस्ता उपकरणहरूमा अहिले नै अमेरिकाको एप्पल र दक्षिण कोरियाको सामसुङसँग दह्रो प्रतिस्पर्धा गरिरहेको छ। अब मध्यपूर्व खबर। कतारमा सबै कामदारहरूले कि त भ्याक्सिन कि त साप्ताहिक कोभिड टेस्ट अनिवार्य गरेको हुनुपर्ने सरकारको निर्णय सबैले कडाइका साथ पालना गर्दैछन्। यसो नगरी कसैले पनि काम गर्न नपाउने कडा नियम लागू भएपछि र सबै कामदारहरूले कोभिड भ्याक्सिन अझै लगाइ नसकेकाले अहिले कोभिड टेस्ट गर्नेहरूको भीड लाग्ने गरेको छ। एन्टिजेन टेस्ट भनिने टेस्ट, जसको शुल्क कतार सरकारले नै 50 रियल तोकिदिएको छ, त्यसको रिजल्ट 15 मिनटमै आउने भए तापनि लामो लाइनमा बस्नुपर्दा कामदारहरूले घण्टौं गुमाउने गरेका छन्। सरकारले नियम तथा कडाई मात्रै गरेको छैन, एकै दिनमा 25,000 डोज भ्याक्सिन दिन सक्ने 300 वटा काउन्टर भएको विश्वस्तरीय विशाल भ्याक्सिन सेन्टर कतारको औद्योगिक क्षेत्र सनैयामै खोलिदिएको छ, जहाँ राति 11 बजेसम्म भ्याक्सिन लगाइने सेड्युल छ। Now time for international news. In a shocking incident, a security guard deployed at a bank in Bareilly, India opened fire at a customer who had come without wearing a mask. The security guard deployed at the Bank of Baroda's Junction Road branch shot the customer, identified as Rajesh Kumar, a railway employee, in the leg. Initial reports say that he got into an argument with the security guard over not wearing a mask. Rajesh Kumar was admitted to the district hospital in Bareilly while the guard Keshav Prasad Mishra has been taken into police custody. Mishra said that he shot at Rajesh Kumar in a fit of anger. अब कोरोना विशेष प्रसंग। कोभिड संक्रमणको ताजा स्थिति आज पुरै विश्व औसतमा नेपाल, भारत र जीसीसीका 6वटै मुलुकहरूमा यस्तो रहेको छ। यसका साथै आजको डेली अपडेट यहीँ सकिन्छ। बिदा चाहन्छौ। हस्त, नमस्कार।